Hello everyone, good morning, सेवा, नमस्कार, welcome and welcome back to my YouTube channel. फेरि पनि मेरो अर्को न्यू भिडियोमा हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म चाहिँ बिरामी भएर यस्तो भइरहेछ हाल, हेर्नु न अनुहारको गति, स्वर सुकेर केही छैन। म चाहिँ अहिले 10 बज्न आँटेको छ बिहानको, भर्खर उठेर हल्का खाना खाएर अनि भिडियो स्टार्ट गरेको। हिजो पनि भिडियो बनाइन सकिनँ, आज चाहिँ मैले स्टार्ट गरेको छु। दिउँसो के गर्छु, बनाउँछु बनाउँदिनँ थाहा छैन। हिजो पनि दिनभरि सुतेर नै गयो, यस्तो टाउको दुखेर ज्वरो आएर। अब म चाहिँ खाना खाएर मम्मी चाहिँ गोठाला जानुभयो, ड्याडी गाउँतिर पल्लो गाउँतिर जानुभएको छ। अनि बुढा चाहिँ आज पिकनिक खानु जानुभएको छ बिहानै, खोला माछा मारेर उतै खाना खाएर आउनुहुन्छ अरे। पल्लो गाउँको अङ्कलहरूसँग जानुभएको छ। अनि म चाहिँ आज एक्लै घरमा छु होइन। म चाहिँ अब कोदो सुकाइदिनु पऱ्यो क्या, घाम लाग्यो, कोदो सुकाइदिनु पऱ्यो। मम्मीले झार पकाउने भन्दै हुन्थ्यो। यो नसक्दा त आँट पनि केही कुरा गर्नु पनि आउँदैन हो। सहेर्दै जानुहोला जे जति भिडियो बनाउँछु।
त आजै बिहान क्या हो त्यहाँ त्यो अङ्कललाई फोन गर न हौ, त्यो ऊ छ कि पिछो छैन कि।
यति धेरै लुगा धुनु छ, अब यो लुगा सब धुनु पर्यो। ए यता सुक्दैछ कोदो पनि, चारो पनि पाक्दैछ। अब चाहिँ लुगा धोइहाल्नु पर्यो। यस्तो टाउको दुख्यो।
कपडा पनि धोइसकेँ, कपडा सपडा धोएर अहिले चाहिँ ऊ यहाँ पर सुकाएँ। कस्तो घाम लागिरहेछ क्या। अलिकति भैँसीलाई खोले पकाइदिनु पर्यो, भैँसी ब्याउन आँटेको छ नि त, अनि त्यसलाई अलिकति खोले बनाइदिनु पर्यो। ए कति सुत्नु त हौ, सुत्दा सुत्दा जिउ नै दुख्छ पो निको हुँदैन। हाम्रो घर चाहिँ यस्तो छ, कस्तो मजाले घाम लागिरहेछ क्या। आम्मामा 2-4 दिन भयो कि हिजो अस्ति मेरो बुढाले सफा गर्नुभएको, मिठो घाम लागिरहेछ। पछि यिनीहरू पनि काटेर लगेर पकाइदिनु पर्यो थोरै। आइया यति धेरै कपडा धुनु थियो बाफ्रे। बुढाको उतादेखि लिएर आएको लुगा, मेरो अस्तिदेखिको लुगा, अनि बिरामी भएर सुतेपछि त्यो रुमको बेहाल हुन्छ नि त, अनि रुम सनाकसिनिक पारेँ, कपडा धोएर अब चाहिँ बसाइदिनु पर्यो, अनि नुहाइदिनु पर्यो आज चाहिँ म। मैले चाहिँ यहाँ भटमास उसिने, मम्मीले छेमाकोबाट ल्याउनु भएको रहेछ कि, हिजो अलिकति खाइयो, अलिकति उब्रेको रहेछ। अनि मैले चाहिँ यो उसिने, मलाई चाहिँ मनपर्छ उसिनेको। हेर्नु न किचनको कति मासुले कहिले सकिन्छ जत्तिकै भयो। यहाँ भैँसीलाई खोले,
खाइ नसकेर ल्याएको थिएँ कि।
यहाँ भैँसीलाई खोले पाक्दैछ। अब म चाहिँ सुँगुर चारो दिनु पर्यो। आइया सुँगुर चारो दिनु पर्यो साथीहरू। सुँगुर चारो चाहिँ यस्तो छ भने छोक्रा अलिकति मिसाएर दिनु पर्यो। साह्रै मिठो मुख भएको छ यिनीहरू, कस्तो राम्रो भएको छ क्या, लरक लरक पऱ्यो। तिहार पनि लाग्यो, फुल फुल्न थाल्यो। घरको गति हेर्नु न, आँगन पनि बढाएरै छैन आज। खाजा पनि रेडी भयो, पाक्यो है भटमास। तपाईँहरू कस कसलाई मनपर्छ? मलाई चाहिँ मनपर्छ। पहिला सानो हुँदा मम्मीले बजारदेखि लिएर आउनुहुन्थ्यो क्या यस्तो। चिया खानु पर्यो, चक्लेट।
के को छेवर?
कान्छीको।
कान्छीको छेवर?
कान्छीको छोरीको।
छोरा हो र छेवर हुनु?
ए के अरे गुन्चलो। मतलब अब हाम्रो घरमा भनेको अब लोतो माइलाको मात्रै हो।
यो बिहा दानको कुरा पो भयो त त्यसमा।
अनि
त्यस्ता काम कति पर्छ पर्छ अरू
अब के भन्नु,
के काम पर्छ?
राँगै काट्ने काम त पर्दैन होला त अनि।
पर्दैन होला।
कहानी हो क्या?
के चाहिँ पर्छ राँगा काम? म त राँगा काट्ने त्यो उयो दिनु त।
जति नै काम परे पनि किन्नु परिहाल्छ, थाहा भएकै कुरा त हो नि।
किन्नु त कति किन्नुपर्छ पर्छ नि, मुख्य किन्नु नपरे त अलि आउनु
अब मैले देखेको त माइलाको मात्रै हो माइलाको, तर लास्टमा एकदम ग्रान्ड।
अलि उकाएर लाउनु त्यहाँ। माइलाको त कतिवटा किन्नुपर्छ पर्छ। अब पन्चेउली गर्नु पऱ्यो भने पनि भयो, गुन्युचोली भयो भने पनि त्यस्ता काम कतिवटा देखिरहेको छु।
अनि एउटा भेडाहरूले मान्छेले पन्चुलो गरिरहेछ,
आँखाले मैले कति यहाँ देखिरहेको छु, मनले आँखाले देख्दिनँ, मनले पनि देखिरहेको छु।
आँखाले देखेर मनले गरेको थिएँ, आँखाले देखेर मनले गरेको थिएँ।
अब अहिलेको साल बाढी पाउँछ, एकताल एक सालको पाडी पाउने बानी छ, पाडी नै पाइदियोस् है भनेको यो घिवालको सन्तान सकियो।
पाउन त सक्ने भए त बाबु थियो त। पारी
अधिकारी ढकुनेलाई दिइहाले त धिमे अधिकारीलाई त्यसले पनि पकाइहाल्यो, माथि दिएँ त्यो पनि पकायो, माथि दिएँ त्यो पनि हो, बुढो भइगयो सबै। भएपछि दुध त धेरै दिँदैन थियो, घिउ त लाग्थ्यो नि के कति। यसो भएपछि अब पाइँदैन, अर्काको घरबाट ल्यायो भने।
यसो पानी हाल्नु पखान।
यो पनि पकाउनु पर्छ है, मुढाले कति लाग्छ। दिनेले नातिनीले पढाउ गर्ने त फेरि।
म चाहिँ तिहारको लागि जाँड पकाउँदैछु। रुगा लागिरहेछ तर म अम्म खाइदिँदैछु क्या। यहाँ जाँड पाक्दैछ।
केही दिँदैन।
तिहारमा तोङबा खानुपर्छ, तोङबा।
आमा
आज चाहिँ आन्द्रा जति भुट्नुपर्छ होला है बुहारी फुली।
अनि माछा छ त, माछा
माछा चाहिँ के ए माछा त झान्नुपर्छ, प्याजहरू ओ टमाटर एकजना हो कि दुईजना लासो टमाटर लाउनु पर्छ। आउँछ अब आउँछ। घिउ त नसारे भए पनि हुन्थ्यो, बित्तामा यहाँ अलिअलि मोल्नुपर्छ, मल बोक्ने मान्छे छैन। अलिअलि यहाँ मल लाएर अनि अब खरर जोतेर सानो बान भएछ खोइ त।
चामल लाउने भनेर गरेको तपाईँले चामल त अनि उयो लगाइदिनु भएछ त
भन्ने मलाई थाहा छ कि, अनि लाउन पठाउनु त्यो धन्दुकारी
अनि मैले के गर्नु त अनि? अनि अलि लाउनु पर्छ नि त। अनि यहाँ उ थियो र त्यहाँ होइन छैन कोदो
चामल। कोदो अनि अब पाकिसकेपछि कसरी लाउनु?
गिलो हुन्छ है, जाँड गिलो भएपछि मिठो हुँदैन।
ला
तिन पाती परेर पाक्छ यो कोदो भन्ने।
तिन पाथी
यो कोदोले पानी नि सोस्दैन,
तिन पाथी चार पाथी पाक्छ त्यहाँ।
तिन पाथी,
पाक्दैन।
कति लागेको थियो
तिन ए दुई पाथी आधी लगाएको थिएँ, त्यति चामल लगाएको ठिक्क हुन्थ्यो नि। ड्याडले त सबै हाली पो दिनुभयो।
ला?
केमा हाल्नु त्यहाँ? अनि
ऊ क्या हो?
अब कोदो बाँकीको होला
पाक्यो भने त अनि अहिले हो त बसाएको
त्यहाँ झ्यालमै रह्यो अनि उइरहेको थियो के अरे त्यो यत्रो बटुकोमा भनेको होइन, उयो झ्यालमै थियो त अनि।
हौ र त ड्याडले हालिदिनु भएछ चारोमा भन्छु।
झन् ऊ त पकाएको।
होइन, बाठै बाठो छ नि त हाम्रो घरमा, बाठै बाठो।
चटपटे बनाउँदै हुनुहुन्छ। खाजा खाना खाने बेला नुन लाउनु भयो? ए म पनि खान्छु अलिकति। के खानु पनि नपाउनु हौ।
खाना त लिमिटमा हुन्छ त खाना,
अनि मैले चाहिँ के धेरै खाएको छु र।
अनलिमिटेड त कोही खाँदैन।
जानु धनियाँ पनि लाउनु अलिकति। यता खाना बसाउँछु। किचनको हाल यस्तो छ, यसलाई चाहिँ म भोलि यस्तो उयो गर्छु। यहाँ बुढाको साथी विदेशदेखि आएको अरे, चक्लेट दिएको रहेछ कि।
धनियाँ
तल छ नि यस्तो धनियाँ, त्यो काइला अङ्कलको तल त्यो रोडदेखि अलिक माथितिर बारीमा।
ए त्यहाँ त मैले पनि देखेको छु नि त, अनि कसरी लाउनु त अनि
मैले त यहाँको त तासेर फ्यालिसकेँ। के
त्यहाँ टाँसेर अनि किन फालेको?
सफा पारेको मैले अलिकति खान्छु है ल।
मैले थोरै तिम्रो लागि बनाइदिएको।
यस्तो हुन्छ नि साथीहरू, हेर्नु न। संसारमा आफ्नो लागि मात्रै सोच्नुपर्छ भन्ने पाठ सिकिन्छ यहाँबाट चाहिँ।
मान्छे कस्तो छ भनेर थाहा छैन होइन।
भात बसाउनु पर्यो
तिमी खाना खाने?
खाने। यता खाना पनि रेडी पार्दैछु। फेरि दाउरा सकिएछ हो, साथीभाइहरू, के साह्रो चिप्लो हो भन बोसोले त। यो मासु कहिले सकिन्छ, जत्तिकै भइसक्यो मलाई, खानु मन पनि छैन। ल न हावा, यत्तिको चाहिँ हेल्पर हुनुपर्छ। घरमा आएर नि बुढी यत्तिको बिरामी हुँदा हेल्प गरिरहँदा फेरि होइन साथीहरू। भयो भयो,
के हो हिजो अम्बक चाहिँ किन आएको यहाँ?
मम्मीले खाम एक्लै एक्लै।
मेला तर्सेर म दिँदिनँ त्यो कसराम।
छ्या, यतिसम्म स्वार्थी हुनुहुन्छ तपाईँहरूले, सोचेको भन्दा डिफ्रेन्ट हुनुहुन्छ, डिफ्रेन्ट। खाना पकाउँछु आज चाहिँ माछा ड्याडीले बिहान लिएर आउनु भएको रहेछ, माछा पकाउँछु। यो चाहिँ कुन छ भनेर अलिअलि हल्का बफाएर राखेको के, त्यही भएर। बाहिर जाँड पनि पाकिसकेको छ। ओह, कस्तो पेट फुल हौ। यतिको हेल्पर चाहिँ हुनुपर्छ कि। तपाईँहरूले भन्नुहुन्थ्यो नि, नाना कति सजिलो भएछ अब त भन्नुहुन्थ्यो नि, सजिलै भइरहेछ। बल्ल बल्ल घर आउनु छ अनि यतिको पनि सघाउनु भएन भने त फेरि म सन्चो हुँदा त म यस्तो काम गरिहाल्छु कि, बिसन्चो भएकोले मात्रै है साथीहरू।
छोड्नु लौ।
अनि त्यो क्या हो, त्यही माथि राखिदिनु पुन्यु। त भात पनि पाक्दैछ, तर चुलाको गति चाहिँ यस्तो छ। हिजोसम्म त अघि बिहानसम्म त बुढा हो नि त भान्से, छोरा मान्छे भान्से भएपछि चाहिँ किचनको गति चाहिँ यस्तो हुन्छ है। हेर्नु न, उहाँ हो भान्से चाहिँ उहाँ, अनि किचनको गति चाहिँ यस्तो राख्नु भएको छ। म पनि खान्छु।
अब त बच्यो भने म बसेन।
यस्तो
सक्यो त्यो एकैचोटिमा के हो?
खाँदा यति आरिस गर्ने बुढा चाहिँ मेरो मात्रै होला। अब माछा पकाउनु पर्यो। चिसो पानी खाइदिएको आजदेखि चाहिँ। साथीहरू, म चाहिँ नुहाइ धुवाइ गरेर म अब सुत्नु बसिसकेको। स्वर चाहिँ यस्तो भइरहेछ, माछाको तरकारी खाएर नुहाएर अब सुत्ने, भोलिपल्ट चट हुन्छ कि मान्छे फ्याट हुन्छ त्यो चाहिँ थाहा छैन। सो आजको काम चाहिँ मैले दह्रो गरेँ, जाँड साँड पकाइसक्यो। सो आजको भिडियो चाहिँ यति नै। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला।